सीतालाई रमेशले अब तँ पनि त घर जान्छेस् होला नि, आमालाई अलि सन्चो भएको छ के रे भन्दै थिए। सीताले जाने त भनेको तर मलाई जान मन छैन, अहिले पो हामी छौँ सबैजना र आमा ढुक्कसँग बस्नु भएको छ, यदि हामी नहुँदाखेरि आमालाई फेरि त्यही घटनाले सताउन थाल्यो र पहिलाको भन्दा अवस्था बिग्रियो भने भन्दै थिइन्। तर रमेशले त्यस्तो हुँदैन होला भन्न थाल्छन्। अनि त्यसपछि मेरी आमाले जवानीमा पनि कसैको साथ पाइनन्, बुढेसकालमा पनि कसैको साथ पाउने भएनन् भनेर आमाको चिन्ता गर्दै थिइन्। रमेशले चाहिँ किन चिन्ता गरेकी छस्, म छु त, म छु, बाजे हुनुहुन्छ, हामीले ख्याल वास्ता गरिहाल्छौँ नि भन्दै थिए। तर पनि मेरी आमा कसैसँग पनि दुःख बोकेर रुन पाइनन्, कसैको काँधमा उनले टाउको राख्ने ठाउँै पाइनन् भनेर यस्तै यस्तै कुरा गरेर कसैको पनि सहारा नपाउने भइन् मेरी आमाले भनेर चिन्ता गर्दै गर्दा रमेश रिसाउन थाल्छन्। अनि तँ पो छैनस्, तेरो दाइले पो वास्ता गरेन, तर मैले काकीलाई एकदमै धेरै माया गर्छु, आफूले जन्म दिएको छोरोले भन्दा पनि बढी गर्छु भनेर यस्तै यस्तै कुरा गर्दाखेरि तँ त सबै थोक होस् नि रमेश, तँ छस् र त म मेरी आमाको धेरै चिन्ता गर्नु पर्दैन, ढुक्क छु, तँ मेरी आमा र मेरो त सहारा होस् नि भन्न थाल्छन्। अनि त्यसपछि किन त्यसो भनेकी छस् त, जति बेला पनि मेरी आमा एक्लै भइन् एक्लै भइन्, मेरी आमाको सहारा कोही छैन किन भन्छस् त भनेर रमेश रिसाउन थाल्छन्। अनि त्यसपछि त मैले त्यस्तो भन्न खोजेको होइन, तर पनि त मेरी आमाले यत्रो जिन्दगी एक्लै काट्नु भयो, तर अब अहिले बुढेसकालमा आएर त्यस्तो घटनाको सामना गर्नु पर्यो। यदि आमा कसैसँग हुनुहुन्थ्यो भने त्यस्तो हुन्थ्यो र आमाले त्यस्ता त्यस्तै कुराहरू सहनु पर्थेन नि त, त्यही भएर अब मैले आमाको बिहे गराइदिने विचार गरेको छु भन्न थाल्छिन्। बाजे र आमाले एकअर्कालाई माया गर्नुहुन्छ, बाजे र आमाको बिहे गराइदिने भन्दा त रमेश त एकदमै रिसाउँछ, नचाहिने कुरा नगर है भनेर बेसरी गाली गर्दै फन्किएर जाँदै गर्दाखेरि सीताले बाजे र आमाको बिहे गराउने भन्दा तँलाई चाहिँ के समस्या भनेर सोध्दै थिइन्। अनि मर्ने बेलामा हरियो काँक्रो भनेको सुनेकी छस्? हो त्यस्तै हो, यदि काकी र बाजेको बिहे भयो भने यो गाउँ समाजका मान्छेले थुक्छन्, त्यसै त बाजे र काकी नजिक भए भनेर गाउँ समाजका मान्छेहरूले कति धेरै कुरा काट्ने गर्छन्, झन् बिहे नै भयो भने त कालो मोसो दलेर गाउँ भन्दै थिए। अनि त्यो पहिला कालो मोसो दलेर गाउँबाट निकाल्न लागेको कुराहरू सम्झिन्छन्। अनि त्यसपछि त अनि त्यो कुरा टार्दै हो त्यस्तै हुन्छ, सबैजनाले थुक्छन्, अह कुनै पनि हालतमा यस्तो गर्नु हुँदैन भन्दै थिए। तर सीताले भने सम्झाउन थाल्छिन्, अब हामी पो उमेरका छौँ, जे पनि गर्न सक्छौँ, तर बुढेसकाल लागेका मान्छेहरूको सहारा नहुँदाखेरि उनीहरूलाई कति गाह्रो हुन्छ, छोराछोरी साथमा भएर घर परिवारसँगै बस्नुपर्ने उमेरमा एक्लै बस्नु पर्दा उनीहरूको मनमा कति धेरै पीडा हुन्छ होला भनेर यसो यसो भनेर सम्झाउँदै थिइन्। तर रमेशले भने अह यो नचाहिने कुरा हो, हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन भन्न थाल्छन्। अनि सीताले चाहिँ किन हुँदैन, हुन्छ, जति पनि हुन्छ, के कुन कानुनमा लेखिएको छ र बुढेसकाल लागेपछि बिहे गर्न हुँदैन भनेर, यहाँ आजभोलि कति धेरै मान्छेहरूले बिहे गरेका छन् भन्दै गर्दा विदेशतिर होला, तर हाम्रो गाउँ समाजमा गर्दैनन्, हाम्रो गाउँ समाजको नीति नियम अलग्गै हुन्छ भनेर के काकी र बाजेलाई यो गाउँ समाज चाहिँदैन र भन्न थाल्छन्। तर सीताले भने अह हुँदै हुँदैन, जसरी भए पनि अब आमा र बाजेको बिहे गराइ छाड्ने हो। अब पहिला सुरु यो समाज परिवर्तन गर्नको लागि आफूले आफ्नो सोच परिवर्तन गर्नुपर्छ, त्यो सोच परिवर्तन गर्न म लागि पर्छु भन्छन् सीताले। यस्ता कुरा गर्दाखेरि रमेश चाहिँ केही भन्नै सक्दैनन्। अनि सीता उहाँ घर जाँदाखेरि अब बाजे र आमा पनि सँगै बसेर खुब हाँसी हाँसी कुरा गरेको देख्दाखेरि उनी एकदमै खुसी हुन्छन्। अनि अझ बाजेले पहिला पहिला अब आफूले सानामा गरेका बदमासीहरूका कुराहरू सुनाएर सीताकी आमालाई हँसाएका रहेछन्। अनि पछि अब बाजे गइसकेपछि पनि सीताकी आमाले बाजे त सानोमा एकदमै बिठ्याइ गर्ने हुनुहुँदो रहेछ भनेर कुरा गर्दै गर्दाखेरि तपाईँ बाजेसँग हुँदा कति धेरै खुसी हुनुहुन्छ है आमा भन्दै थिइन्। अनि सीताकी आमाले बाजे नै त हुनुहुन्छ नि मेरो सुख दुःख बिसाउने चौतारी, बाजे भएर नै त मलाई यति धेरै सहारा भएको छ भनेर भन्दै गर्दाखेरि कि बाजे सधैँ हाम्रो घर बस्न मिल्दैन भनेर सीताले भनेकी थिइन्। मिल्दैन, कसरी मिल्छ र, यो गाउँ समाजले एउटा छोरा मान्छे र छोरी मान्छेको लागि सीमा छुट्याइदिएको छ, त्यो सीमा न बाजेले नाग्न सक्छन् न मैले नाग्न सक्छु भनेर सीताकी आमाले भन्न थाल्छिन्। त्यसपछि सीताले चाहिँ ढुक्क हुनुहोस्, अब तपाईँहरूको सम्बन्ध पनि बिस्तारै राम्रो हुन्छ, कसैले पनि तपाईँहरूको सम्बन्धमा औँला उठाउन पाउँदैनन् भन्दै आमालाई सम्झाउँछिन्। अब उता रमेश चाहिँ भाउनिँदै गएको देखेर अनुले के भयो भन्दै उतै गोठा गएर सोधेकी थिइन्। अनि रमेशले त त्यो सीता बौलाकी छे, आफ्नी आमाको बिहे गरिदिन्छु भनेर लागि परेकी छे, पहिलो छोरी होली त्यो त्यसरी आमाको बिहे गरिदिन लागि परेकी भन्दै गर्दा कोसँग बिहे गरिदिने भनेर अनुले सोधेकी थिइन्। कोसँग हुने नि, बाजेसँग भन्न थाल्छन्। अनि त्यस के उहाँहरू रेडी हुनुहुन्छ भन्दाखेरि मलाई के थाहा नि, तर यदि बाजे र काकीले बिहे गर्नुभएछ भने मैले मेरो यो कान काटेर पाता राखिदिन्छु भन्दै थिएँ। अनि त्यसपछि यदि उहाँहरू राजी खुसी हुनुहुन्छ भने कसले रोक्न सक्छ र केही पनि हुँदैन भनेर अनुले पनि खुब धेरै उदाहरण दिएर रमेशलाई सम्झाउँदै थिइन्। अब रमेशले कहाँ बुझ्ने त्यस्ता कुरा, ए तपाईँका विदेशमा होला नि, तपाईँका लन्डनमा होला नि, यहाँ त्यस्तो हुँदैन भनेर अनेक थरी कुरा गर्न थाल्छन्। तर अनुले भने बिहे गर्न माया गर्नका लागि कसैले पनि उमेरले छेक्दैन भनेर सम्झाइ बुझाइ गरेर यदि साँच्चै नै काकी र बाजे बिहेका लागि तयार हुनुहुन्छ भने म पनि सीतालाई यो कुरामा साथ दिन्छु भन्न थाल्छिन्। अनि त्यति कुरा गरिसकेपछि रमेश र अनु चाहिँ सँगै त्यो गोठबाट बाहिर निस्किएका थिए। केसरी आमाले त अरू नै सोच्न थाल्छिन्। घनश्याम बालाई बोलाएर मैले तपाईँलाई भान्जीलाई धेरै नजिक हुन नदिनु योसँग भनेको होइन, भित्ती हाँसै पारेछ भनेर अनेक आरोप लगाएकी थिइन्। अनि अनु त बेसरी रिसाउँछिन्। के सोच्नु भएको माइजू, तपाईँले रमेशसँग मेरो अनैतिक सम्बन्ध छ भन्ने सोच्नु भएको, कसरी सोच्न सक्नुभयो भन्दै गर्दा रमेश पनि रिसाएर कमसेकम मलाई विश्वास नगरे पनि आफ्नो भान्जीलाई त विश्वास गर्नुहुन्थ्यो नि भनेर अलि रिसाए जस्तो गर्छन्। अनि त्यसपछि म लन्डनमा हुर्किए बढेकी केटी हो, म चाहने हो भने रमेशलाई खुलेआम हात समातेर अँगालेर हिँड्न सक्थेँ, तर म त्यसरी हिँडिनँ। यदि मैले नै त्यस्तो सोच्थेँ, त्यस्तो चाहन्थेँ भने मलाई कसैले रोकेर रोकिने थिएन, मलाई मेरै मम्मी ड्याडीले पनि रोक्नुहुन्थेन, तर मैले त्यस्तो सोचेको छैन, तपाईँको सोच साह्रै नराम्रो रहेछ भनेर माइजूलाई त्यति भनेर रिसाएर गइसकेपछि घनश्याम बाले पनि केसरी आमालाई कराउँछन्, भान्जा भान्जीको मन दुखाउन हुन्न भन्छन्। तँ चाहिँ घरिघरि भान्जीको मन दुखा, जा गएर माफी माग भनेर पठाउँछन्। उहाँ गइसकेपछि केसरी आमाले पनि कुनै गाउँको कसको छोरा र कसको छोरी नजिक हुँदाखेरि गाउँमा झगडा भयो अरे भन्दै अनेक अनेक उदाहरण दिन थाल्छिन्। अनि त्यसपछि त अनुले के गाउँका मान्छेहरूले यस्ता यस्तै कुरा बुझ्दैनन् र भन्दै गर्दा गाउँका मान्छे अबुझ छन् भन्छ। अनि अबुझ छन् भनेर हामीले कुरा बुझाउन छोड्ने होइन, अबुझलाई त कसरी हुन्छ भनेर कुरा बुझाउनुपर्छ, सबैले आफू खुसी बाँच्न पाउनुपर्छ, आफ्नो स्वतन्त्रता पाउनुपर्छ भनेर सम्झाइ बुझाइ गर्दै गर्दै यो गाउँ हो, जतिसुकै जे जे भए पनि तपाईँहरूको सहर जस्तो होइन भनेर अनेक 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 रीति र थिति भनेर कुरा गर्दै थिइन्। अनि त्यसपछि त अनुले पनि तपाईँका छोराछोरीहरू यहाँ किन नबसेका थाहा छ, तपाईँले हो यस्तै रीति र थिति भनेर उनीहरूको हरेक इच्छा र चाहनालाई रोक लगाइदिनुहुन्छ, त्यही भएर तपाईँका छोराछोरीहरू तपाईँसँग नबसेका हुन्, उनीहरू यही देशका मान्छे भएर पनि विदेशमा गएर बसेका छन्, आउन त आउँछन् तर पाहुना जसरी चाडबाडमा मात्रै आउँछन् भनेर यदि आफ्नो सोच परिवर्तन गर्नुभयो भने बल्ल देश र गाउँ परिवर्तन हुन्छ, नत्र भने हुँदैन भनिवरी कराएर जान्छन्। हुन पनि अब गाउँ समाजका मान्छेहरू भन्दैमा के गाउँ समाजका मान्छेले कुरै नबुझ्ने हुन्छ, नबुझ्नेलाई त कसरी हुन्छ भनेर सम्झाइ बुझाइ गर्नतिर लाग्नु पर्यो नि त। अब गाउँका मान्छे यस्तै हुन्, यिनीहरूलाई जति जे भने पनि लाग्दैन भनेर हामीले भन्नै छोड्न त भएन नि त। अब यता सीताकी आमाले चाहिँ सीतालाई जा घर, छोरी मान्छे भएर धेरै समय माइत बस्नुहुन्न भन्दै थिइन्, तर सीताले म अन्त बसेको होइन, आफ्नै आमासँग बसेको छु, अनि फेरि म किन जाने, म त धेरै समयसम्म यहीँ बस्ने हो भन्दै गर्दा त्यस्तो भन्नुहुन्न छोरी, हाम्रो चालचलन नै त्यस्तै छ, जा म डाँडामाथिको घाम भइसकेको छु, अब मेरो लागि तैँले आफ्नो समय खेर फाल्नु हुँदैन, आफ्नो घर परिवार बनाउनु पर्छ भन्ने खाले कुरा गर्दै थिइन्। अनि त्यसपछि चाहिँ सीताले छोरा चाहिँ आमा बाउसँग बस्न पाउने, छोरी चाहिँ आमा बाउसँग बस्न नपाउने, कस्तो विभेदी समाज त्यस्तै कुरा गर्छिन्। अनि त्यसपछि सीताकी आमाले पनि अब के गर्नु त भन्न थाल्दाखेरि अनि अब यस्तै यस्तै कुरा गरेकी थिइन्। अब म त अब मर्ने बेला भइसक्यो भन्ने खाले कुरा गरेको भएर सीताले चाहिँ त्यस्तो नभन्नुहोस्, अब कालले कसले ढिलो चाँडो भन्छ र जसलाई पनि त लैजान सक्छ नि, तपाईँलाई भन्दा मलाई पहिला लैजान सक्छ नि भन्दै गर्दै यस्तो कुरा नगर्नुहोस् है भनेर सीता रिसाएकी थिइन्। अनि अझ सत्य यही हो, जतिसुकै जे जे भए पनि हामीले मृत्युलाई टार्न सकिन्न आमा, आफूसँग जे कुरा छ त्यो समयमै सदुपयोग गर्न जान्नुपर्छ, आफ्नो बनाउन जान्नुपर्छ भनेर सम्झाइ बुझाइ गर्न थाल्छिन्। अनि किन तैँले मलाई आज यस्ता यस्तै कुरा सिकाएकी छस् भन्दै गर्दाखेरि म तपाईँ खुसी भएको हेर्न चाहन्छु, तपाईँको जिन्दगी रङ्गिन भएको हेर्न चाहन्छु आमा भन्दै तपाईँले अब बाजेसँग बिहे गर्नुहोस् भन्न थाल्छिन्। अनि त्यसपछि त कस्तो कुरा गरेको, कुनै पनि हालतमा बाजेको र मेरो बिहे हुन सक्दैन यो जुनीमा भन्दै थिइन्। अनि बिहेका लागि के अर्को जुनी कुर्नुहुन्छ र, किन हुन सक्दैन, कसले रोक्छ भन्दै गर्दा यो समाजले रोक्छ, समाजको नीति नियमले रोक्छ भनेर सीताकी आमाले भन्न थाल्छिन्। अनि सीताले चाहिँ अहँ, त्यस्तो समाजको केही पनि नीति नियम छैन, कसले भन्यो 50 वर्ष काटिसकेपछि बिहे गर्न हुँदैन भनेर कतै कानुनमा लेखिएको छ र? कतै पनि लेखिएको छैन। यो समाजका मान्छेहरूले त अर्काको खुसी र भलो त कहिले पनि चाहँदैनन्, तर समाजका मान्छेले चाहँदैनन् भन्दैमा आफूले आफ्नो खुसी मार्ने होइन आमा, जसरी भए पनि आफ्नो खुसी र आफ्नो इच्छा अनुसार जिउनुपर्छ भनेर सम्झाइ बुझाइ गरेर अब यो समाज जसरी भए पनि परिवर्तन गर्नुपर्छ, यसका लागि अब मैले कहाँ गएर कसरी लड्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भन्न थाल्छिन्। अब यति धेरै सीताले कर गरेपछि त पक्कै पनि सीताकी आमाले बिहे गर्छिन् होला जस्तो लाग्यो के।